यो त भक्तिमा लागेको छ, यसलाई त जे भने पनि हुन्छ, जसो गरे पनि हुन्छ भनेर सोचेको होस् होइन। भगवान श्री कृष्णले सहन सिकाउनु भएको छ भने नि युद्ध नि गर्न सिकाउनु भएको छ क्या। युद्धको मैदानमा मलाई नउतार, युद्धको मैदानमा मलाई उतारिस् भने तिमीहरू बुढाबुढीलाई गाह्रो हुन्छ, बुझिस्? त्यही भएर आफ्नो ढुक्कसँग लडेर खा, मलाई नचला, चलाइस् भने तिमीहरू दुइटैको लागि ठिक हुँदैन।
तपाईँ आफै स्वयंले भन्नुभएको छ कि कति लग्यो डिभोर्स गरेर 5 लाख 6 लाख भनेर है। भनेपछि तपाईँ त्यो घरमा डिभोर्स नभइकन भित्रिनु भएको। तपाईँले कस्तो मजाले कहानी बनाइदिनु भयो होइन? पार्ट 1, पार्ट 2, पार्ट 10, पार्ट 20 सम्म हेरेको। मलाई केही थाहा थिएन, सन्दीपले भनेको थिएन। तपाईँ त उहाँसँग प्रपर, उहाँको फर्स्ट वाइफसँग प्रपर उहाँ बोलचाल गरेर इच एन्ड एभ्रिथिङ थाहा पाएर तपाईँ घर जानुभएको रहेछ। गतिलो मेरो बुढा पनि होइन, म उसलाई पनि राम्रो हो भन्दिनँ, तर केही चिजहरूले उहाँको फर्स्ट वाइफसँग इच एन्ड एभ्रिथिङ मैले उहाँको फ्यामिलीसँग पनि बुझेँ। किनभने नहुनु जे नहुनु भइसक्यो, किन छोरा मान्छेले एउटा दुईटा तिनवटा चारवटा त्यो गलत छोरा मान्छे नै मानिन्छ र मान्छेको आफ्नो बाध्यता हुन्छ। हिजो मेरो भएन, आज मेरो उसँग नहुन सक्ला, मैले त्यही चिजले उसलाई छोड्न सक्थेँ नि त, तर मेरो फल्ट थिएन नि त, मैले त माया गरेको मान्छे थियो नि त, तर उसले मलाई झुट बोल्यो भनेर मैले छोडौँला, म नराम्रो भएर छोडेँ होइन नि त। मैले अर्कोसँग विवाह गर्दा म पनि तिनवटा हुन्थेँ नि, तर मेरो बाध्यता थियो नि त उसलाई छोड्नलाई, मेरो क्यारेक्टर नराम्रो भएर मैले छोडेँ होइन नि त उसलाई, होइन? सो सबैको आफ्नो हुन्छ कहानी। कसैको बारेमा लेखिरहँदाखेरि नि तपाईँहरूले ती चिजहरू तपाईँहरूले पनि स्टडी गर्नुहोस्। यो मेरो हर एक भिडियो हेरिसकेपछि तपाईँको रियाक्सन पक्कै पनि जान्छ होइन? मलाई फरक पर्दैन। अब कति नङ्ग्याउनुहुन्छ मलाई, अब के भनेर नङ्ग्याउनुहुन्छ, अब पनि के भनेर नङ्ग्याउनुहुन्छ मलाई भन्नुहोस् त।
खुट्टा ढोग्न लगाइस् होइन, छोरी मानो नि सन्दीपले भनेपछि तैँले तेरै आफ्नो भिडियोमा फेक एकाउन्टबाट कमेन्ट गरेको हुन्छस् नि, त्यो दुईटा बच्चा मेरो श्रीमानको होइन भन्दै, अथवा लाइभमा पनि बोल्छस् अरे होइन, भिडियोतिर पनि भन्छस् अरे, मैले सबै तेरो डिटेल्स त मलाई थाहा छैन होइन, भन्छस् अरे, तँलाई लाज लाग्दैन? तेरो पनि त छोरीलाई स्वीकारेर बसेको छ नि सन्दीपले होइन, त्यो चोर, त्यो रावणले, त्यो कंसले नजिक भएको भए नि तेरो सन्दीपलाई मैले नि तँसँग जब म नेपाल जाँदाखेरि नि त्यो रातभरि आएन, म गएको बेलामा तँसँग रात बितायो क्या।
तपाईँको यहाँनिर नर्मली होइन, यहाँनिर हामीले 1% पनि खोलाएको छैन, मेरो मात्रै हो। बाँकी तपाईँबाट भिक्टिम भएको जो पनि हुनुहुन्छ नि, सबै आइसकेपछि चाहिँ आफूले आफूलाई मान सम्झिनुहुन्छ होइन नि? तपाईँ पनि त कमसेकम सोच्नु पर्ने हो नि, मैले यतिसम्म मात्रै गर्न मिल्छ है उसलाई भनेर। तपाईँले कहिले सोच्नु भएन? तपाईँले मेरो मनमा, तपाईँले मेरो आँखामा, तपाईँले मेरो बच्चाको फोटो हालेर फेक अकाउन्टबाट सरापिराख्दा तपाईँलाई अलिकति कस्तो पनि भएन? मेरो साथीहरू त साथीहरू नै थिए, तपाईँले कसको लागि लड्नु भयो भन्नु त? मैले के पैसा खुवाएर चाहिँ अनि मैले डाइभोर्स गराएको खोसेको हो मैले? तपाईँले खोज्नु भएको जस्तो तपाईँले गर्नुभयो। र अर्को भोइस मेसेज थियो, इफ हजुरको रियाक्सन आइसकेपछि नि हजुरको रियाक्सनको भिडियो हेर्ने हो। त्यसपछि मेरो हस्बेन्ड, मेरो सासु मम्मी र जसलाई हजुर जोबाट जो भिक्टिम भएको थियो हजुरबाट, म आएर हजुरसँग बोल्नुहुन्छ कि, किनभने मेरो भन्नु यति मात्रै हो। हजुरको लागि भन्ने शब्द मेरो लागि धेरै थियो, तर मलाई भन्नु मन लागेन। त्यो मेरो अरू अरू पार्टको जो जो भिक्टिम जुन जुन पार्टबाट छ त्यही हो। मलाई हजुरले जति नङ्ग्याउनु भयो, कृपया यहाँहरू सबै भ्युवर्सहरूलाई पनि भन्न चाहन्छु, म हात जोडेर म मन पर्दैन भने मलाई ब्लक गरिदिनुहोस्। मेरो त्यो 7-8 वर्षको बच्चाको मेन्टल हेल्थमा असर हुने गरी केही नबोलिदिनुहोस्, फोटो नहालिदिनुहोस्, मेरो आमाको फोटो नहालिदिनुहोस्। कति थोक भनेर गर्नुहुन्छ यहाँहरूले अझै पनि होइन? किनभने यो कसैको पर्सनल लाइफमा आइसकिसकेपछि भनेको गाह्रो हुन्छ। म यो लेभलमा बोल्ने मान्छे कहिले पनि होइन। 4 वर्ष अगाडि मसँग बोल्ने धेरै चिजहरू थियो, तर म कहिले पनि बोलिनँ। किन भन्दाखेरि जति म सक्छु, म सहन्छु नि भनेको थिएँ कि, तर म हिजोबाट चाहिँ सहन सकिनँ क्या।
जब 5 बज्यो होइन, मैले मेरो वाट्सएप चेक गरेँ क्या। वाट्सएप चेक गर्दाखेरि चाहिँ मैले मेरो साथीहरूको म्यासेजहरू पाएँ, यत्रो यत्रो भिडियो आइरहेछ, तिमी किन नबोलेको भनेर। मैले सोचेँ होइन म भन्दिनँ, म किन बोल्ने नबोल्ने भनेर। मैले भने त्यो भिडियो किन हेर्नु, त्यो किनकि मेरो लाइफमा अलरेडी घटिसकेको कुराहरू मैले हेरिराख्नुपर्छ र भने क्या। अनि उसले मलाई म्यासेज गरेको रहेछ, भोइस म्यासेज, थाहा छैन तिमीले कुन भिडियोको कुरा गर्दैछौ, तिम्रो बारेमा कस्तो कस्तो पोस्ट गरिरहेछ, तिमीलाई थाहा नै छैन, यस्तो यस्तो भन्यो होइन। भोइस म्यासेजहरू सबै सुनाइरहेछ भन्यो क्या। अनि त्यसपछि उसलाई ल पठाउँ त सेभ गरेर भने क्या मैले। अनि सेभ गरेर मलाई पठायो। मैले सबै चाहिँ नपठाउँदा नाला विधिहरू सबै मैले भोगिसकेको जिन्दगीमा। त्यो भोइस म्यासेज भएको भिडियो चाहिँ पठाऊ भने मैले होइन, सुने अनि छक्क परेँ, किनभने यो कुराहरू मलाई कुनै पनि नौलो लाग्दैन। यो अलरेडी मेरो जिन्दगीमा घटेको कुरा हो, मैले भोगेको कुरा हो। र यो कुरा मैले पनि पार्ट 1 देखि पार्ट 9 सम्म भिडियो 2022मै बनाउँदाखेरि सबै भनिदिएको छु है। भिडियोमा मात्र होइन, मैले लाइभमा पनि भनेको कुराहरू हुन्। र त्यो भिडियो त मैले पछि मेरो स्पिरिचुअल ग्रोथ हुँदै गयो, त्यसपछि यस्तो लाग्यो होइन म किन यस्तो गर्दैछु, यस्तो कुराहरूमा मैले इग्नोर गर्नुपर्छ, यस्तो भिडियोहरू मैले राख्न पनि हुँदैन अरूको भनेर चाहिँ मैले त्यो भिडियोहरू डिलिट पनि गरेँ है। पार्ट 1 देखिको पार्ट 9 को मेरो आफ्नो लाइफ स्टोरी मैले बनाएर हालेको थिएँ, सबैलाई धेरैलाई थाहा छ यहाँनिर। त्यहाँनिर सबै चाहिँ कुराहरू अहिले जुन कुरा देखाएका छन् सबै कुरा थिए क्या। र अर्को कुरा भनेको उहाँले जुन त्यो भोइस रेकर्ड देखाउनु हुँदैछ नि, उहाँले जस्तो मैले कसैको बच्चा बिचली पारेको थिइनँ। अर्को भनेको उहाँलाई त मैले साँच्चीकै हो भनेको थिएँ होइन, प्लिज छोडिदेऊ, मेरो एकचोटि घर बिग्रियो, दोस्रोचोटि म यसलाई राम्रो बनाउन चाहन्छु, प्लिज यस्तो नगरिदेऊ भनेर चाहिँ म कति भए क्या। ऊ त रुँदाखेरि कमसेकम उसँग सम्बन्धित थियो नजिक होइन, त्यसरी रुयो होला। मसँग त तिनवटा बच्चा बाहेक कोही पनि थिएन, कति तड्प्यो होला, कति रुयो होला होइन। उतातिर फ्यामिलीको त्यत्तिकै यो हुन्छ, अब फ्यामिलीमा त इज्जत ठुलो हुन्छ होइन, फ्यामिलीबाट त्यति नै, सोसाइटीबाट त्यति नै। कस्तो भएको थियो होला मलाई, पहिलोचोटि घरबार होइन, सेकेन्डचोटिको घरबार होइन, त्यस्तो भएको थियो। अनि जुन कुरा गर्नुहुँदैछ नि उहाँले त्यो भोइस म्यासेजको कुराहरू, त्यो त मैले भएको कुराहरू के, उहाँले मेरो बारेमा कति बुझ्नुभएको छ त्यो उहाँलाई के थाहा, त्यो त मैले भोगेको छु नि त। किनभने उहाँ आउनुभन्दा अगाडिको कुरा हो नि त मेरो जिन्दगीका कुराहरू। उहाँलाई त्यति नै थाहा छ जति सन्दीपजी र सन्दीपजीको फ्यामिलीले सुनाएको छ।
तपाईँलाई लाग्यो म एकदमै मसँग बोल्ने ठाउँ छैन भनेर, म कमजोर भएर मसँग शब्द नि नभएर होइन के, बुझ्नुभयो? म मेरो हस्बेन्डले भन्नुहुन्छ कि तँ जस्तो गति छाडासँग किन मुख लाग्नु भनेर, तैँले लगाएको त्यो पहिरनको समहाउ मैले इज्जत गरेर तैँले पो गति छाडिस्, बाहिर देखाएर भित्र अर्को भइस्। त्यो पहिरनको इज्जत गर्ने धेरैजना हुनुहुन्छ र यो लेभलसम्म बोल्न पनि तैँले नै मलाई कम्पेयर गरिस्। यहाँभन्दा मलाई तेरो लागि केही भन्नु छैन। अझै बढी रियाक्सन गरिस् भने I will come to the point, legal एक्सनमा जान्छस् भने पनि ठिक छ, नो प्रब्लम। र यही भिडियोबाट भन्न चाहन्छु, जसरी कमेन्ट गरेको छिस् नि तैँले, मेरो के भन्छ मलाई कल गरे, मेरो हस्बेन्डको चाहे रेस्पोन्सिबिलिटी पुरा गर्नुहोस् नगर्नुहोस्, छोराको बर्थडेमा तिम्रो छोराको बर्थडे हो गर जे जस्तो भए पनि भनेर मैले लगाएको थिएँ फोन गर्न। बिचरा तैँले तमासै गरिस्, यति फ्रस्ट्रेसन बनाइस् मलाई, यति सरापे मलाई मान्छेले, मलाई त सरापे, मेरो बच्चा मेरो आमालाई पनि के, त्यो सब तैँले गर्दा हो नि, तैँले भोग्नुपर्छ के। त आफै लेख्छिस् नि रुवाउने मान्छेले रुनुपर्छ भनेर, तैँले कसैलाई रुवाइस्, आज त हरेक दिन रुँदैछिस्।
तह लाउनु पर्यो नि म लाउन सक्छु क्या, तर म एउटा भक्त भएर बसेको भएर म चुप लागेको, तर लिमिट क्रस नगर बुझिस्। मलाई भगवान्ले सहन सिकाउनु भएको छ भने अत्याचार पनि सहन सिकाउनु भएको छैन। यस्तो नै अत्याचार गरिस् भने तँलाई म कानुनको उसमा उभ्याइन भने म पनि बिस्नु परियार होइन। म पनि यो त्यत्तिकै मैले सबै सांसारिक कुराहरू त्यागेर बसेर यो मैले अँगालेको धर्म म मान्दिनँ कि नमान क्या, यदि यस्तो गर्छु तँलाई म लान्छु लान्छु अदालततिर, बुझिस्?
नबुझेको एउटा कुरा, गेरु वस्त्र धारण गर्यो हैन, भगवानप्रति चाहिँ श्रद्धा बढी झुकाव राख्यो भन्दैमा त्यो व्यक्ति बोल्नै नपाउने हो, सन्यासी हुनुपर्ने हो, सोसियल मिडिया चलाउनै नहुने हो। भगवान कृष्णले पनि आफ्नो वरिपरि भएको अन्याय देखेर महाभारत जस्तो युद्ध गराएका थिए भने हामी त मान्छे हो हैन, उहाँले एक्सप्रेस गर्न पाउनुहुन्छ। उहाँ दुवैजनालाई तपाईँहरूले चिन्नुहुन्छ होला। सोसियल मिडियामा उहाँहरूले आफ्नो पर्सनल कुरा राखिराख्नु भएको छ, एकअर्कालाई दोष लगाउने प्रत्यारोप गर्ने काम गरिराख्नु भएको छ। तर जहाँबाट हामीले देख्छौँ एज अ थर्ड पर्सन, हुन त हामीले विष्णुप्रियाजीको लाइफ पनि बाँचेका छैनौँ, मनुजीको लाइफ पनि बाँचेका छैनौँ होइन, कस्तो हर्डल्स फेस गर्नुभयो, के गर्नुभयो we don't know. तर एज अ तपाईँ दुवैजनाले एक्सप्रेस गरेको कुरा सुन्दा एज अ थर्ड पर्सन यति चाहिँ भन्न सकिन्छ कि husband is the main culprits. उहाँको 100मा 100% मिस्टेक छ। एउटा वाइफसँग लिगली डिभोर्स नहुँदै अर्कोसँग लिभिङ रिलेसनमा बस्नुहुन्छ भने उहाँ जतिको गलत कोही पनि हुँदैन। र अर्को कुरा चाहिँ के हो भने मनुजीको कुरा सुनिरहँदा पनि पटक पटक फिल हुन्छ उहाँ गलत हुनुहुन्छ भनेर होइन। यहाँ चाहिँ कस्तो भयो भने केटा मान्छे जुन मेन रिजन हो ऊ बाहिर छ होइन, अनि दुईजना महिला एकअर्कालाई दोष गरिराख्नु भएको छ, जुन देख्दा एकदमै नराम्रो लाग्छ होइन। He is the main culprits, बुझ्नुहोस्। फर्स्ट वाइफ भयो, डिबी पर्यो सेकेन्ड वाइफलाई, फेरि उसको पछि, त्यसपछि डिभोर्स नहुँदै थर्ड वाइफको पछि, थर्ड वाइफलाई पनि न फेसबुकको बारेमा भनेको छ न फर्स्ट वाइफको बारेमा भनेको छ, फर्स्ट वाइफको बारेमा सेकेन्ड वाइफबाट थाहा हुन्छ। सुन्दा कति अनयुजल लाग्छ भन्नुहोस् न। मान्नुहोस् या नमान्नुहोस्, तपाईँहरू एकअर्कालाई दोष दिने प्रत्यारोप गर्न बन्द गर्नुहोस् होइन, इन्ड गर्नुहोस्, लाइफ अगाडि बढाउनुहोस्। यो हेरिरहँदा दुवै पक्षको कुरा सुनिरहँदा हस्बेन्ड जो हुनुहुन्छ उहाँको एकदमै धेरै गल्ती छ, सायद उहाँले महसुस पनि गर्नुपर्छ त्यो गल्ती।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।